ओम श्री गणेशाय नमः। ओम नमः शिवाय। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिको विषय छ सचेत जीवनका कला, हेर्ने कला। हेर्नु केवल आँखाको काम होइन। अध्यात्ममा हेर्ने कला भन्नाले चेतनाले देख्ने क्षमता बुझिन्छ, जहाँ आँखाले रूप देख्छ तर मन र विवेकले अर्थ देख्छ। के हेर्ने? के हेर्ने भन्ने कुरा दृष्टिकोणको छनौट हो। त्यसैले सबै कुरा हेर्नु आवश्यक हुँदैन छैन भने जीवनमा हामीले सत्य र उपयोगी कुरा मात्र ध्यानपूर्वक हेर्नुपर्छ, जसले सोच र व्यवहारलाई सुधार गर्छ, आफूलाई परिवर्तन गर्ने सङ्केत, राम्रो र सिकाउने पक्ष र नकारात्मक परिस्थितिमा लुकेको शिक्षा देख्न सक्नु नै विवेक हो। उदाहरणका लागि कसैको गल्तीलाई केवल आलोचनाको दृष्टिले हेर्नुभन्दा त्यस गल्तीबाट आफूले के सिक्न सकिन्छ भन्ने दृष्टिले हेर्दा व्यक्तित्व विकास हुन्छ र सम्बन्ध पनि सकारात्मक बन्छ। कति हेर्ने? कति हेर्ने भन्ने कुरा सन्तुलनको अभ्यास हो, किनकि अत्यधिक हेर्ने बानीले मनलाई स्थिर राख्दैन र अशान्त बनाउँछ। त्यसैले आवश्यक मात्र हेर्ने, अनावश्यक तुलना नगर्ने र बारम्बार नकारात्मक दृश्य वा विचारमा नफस्ने विवेक आवश्यक हुन्छ। उदाहरणका लागि सोसल मिडियामा अरूको जीवन निरन्तर हेर्दै जाँदा आफूभित्र रहेको शान्ति र सन्तुष्टि घट्न सक्छ, तर सीमित र सचेत प्रयोग गर्दा त्यसबाट सिकाइ र प्रेरणा पनि लिन सकिन्छ। कहाँ हेर्ने? कहाँ हेर्ने भन्ने कुरा पनि चेतनाको दिशा निर्धारण गर्ने महत्त्वपूर्ण पक्ष हो, किनकि दृष्टिको स्रोतले मनको अवस्था प्रभावित गर्छ। शान्त र सकारात्मक वातावरणमा हेर्दा सोच स्पष्ट हुन्छ। भ्रम र नकारात्मकता फैलाउने ठाउँबाट टाढा रहँदा मानसिक स्थिरता कायम हुन्छ र प्रकृति तथा सत्यतर्फ दृष्टि केन्द्रित गर्दा भित्री शान्ति बढ्छ। उदाहरणका लागि पहाड, नदी वा खुला आकाश हेर्दा मन स्वतः हल्का र शान्त हुन्छ, तर लगातार द्वन्द्वपूर्ण वा अशान्त दृश्यमा रहँदा मन विचलित र अस्थिर बन्न सक्छ। कसरी हेर्ने? कसरी हेर्ने भन्ने कुरा केवल दृष्टि होइन, चेतनाको स्तर हो। ध्यानपूर्वक हेर्दा हामी वर्तमानमा उपस्थित हुन्छौँ। बिना पूर्वाग्रह हेर्दा वास्तविकता जस्ताको त्यस्तै बुझिन्छ। तुलना नगरी हेर्दा मनमा ईर्ष्या र असन्तुष्टि घट्छ र पूर्ण उपस्थिति भएर हेर्दा प्रत्येक क्षण गहिरो अनुभवमा बदलिन्छ। उदाहरणका लागि एउटै फुललाई केवल सुन्दर वस्तु भनेर मात्र होइन, जीवन, अस्तित्व र क्षणिकताको प्रतीकको रूपमा हेर्दा त्यसले साधारण दृश्यलाई पनि गहिरो बुझाइ र शान्तिको अनुभवमा परिवर्तन गर्न सक्छ। कस्तो दृष्टिले हेर्ने? कस्तो दृष्टिले हेर्ने भन्ने कुरा नै जीवनको गुणस्तर निर्धारण गर्ने आधार हो। करुणामय दृष्टिले हेर्दा अरूको दुःख बुझ्ने क्षमता बढ्छ। समझदारीपूर्ण दृष्टिले सम्बन्धमा सन्तुलन ल्याउँछ। दोष खोज्ने होइन, सम्भावना देख्ने दृष्टिले विकासको ढोका खुल्छ र शान्त तथा स्वीकार गर्ने दृष्टिले मनभित्र स्थिरता र सहिष्णुता जन्मिन्छ। उदाहरणका लागि कुनै व्यक्तिलाई केवल गलत भनेर मात्र होइन, उसको व्यवहार पछाडि परिस्थिति, अनुभव वा पीडाको प्रभाव हुन सक्छ भनेर बुझ्दा आलोचना घट्छ र मानवीयता बढ्छ। किन हेर्ने? किन हेर्ने भन्ने प्रश्नले दृष्टिको उद्देश्य स्पष्ट गर्छ, किनकि बिना उद्देश्यको हेर्नु केवल समय र चेतनाको बिखराव मात्र हुन सक्छ। हामीले हेर्नु भनेको सत्य बुझ्न, जीवनका अनुभवहरूबाट सिक्न, चेतनाको विस्तार गर्न र आत्मज्ञानलाई गहिरो बनाउनका लागि हुनुपर्छ। तर केवल रमाइलो, तुलना वा प्रतिस्पर्धाको भावनाले हेर्दा त्यो भ्रम र असन्तुष्टिको कारण बन्न सक्छ। उदाहरणका लागि अरूको सफलतालाई ईर्ष्या गर्ने दृष्टिले होइन, प्रेरणा र सिकाइको स्रोतको रूपमा हेर्दा आफ्नै जीवनमा सकारात्मक परिवर्तन ल्याउन सकिन्छ र आत्मविकास सम्भव हुन्छ। कसको दृष्टिले हेर्ने? कसको दृष्टिले हेर्ने भन्ने कुरा पनि सबभन्दा गहिरो प्रश्न हो, किनकि हेर्ने तरिका हाम्रो भित्री चेतनाले निर्धारण गर्छ। आफ्नै विवेकको दृष्टिले हेर्दा निर्णय स्पष्ट हुन्छ। अहङ्कारको आँखाले होइन, चेतनाको आँखाले हेर्दा सत्य नजिक पुगिन्छ र डरको आधारमा होइन, समझदारीको आधारमा हेर्दा मन स्थिर र सन्तुलित रहन्छ। उदाहरणका लागि एउटै घटनालाई दुई व्यक्तिले फरक रूपमा देख्न सक्छन्। एकले त्यसलाई समस्या र अवरोधको रूपमा देख्छ भने अर्कोले त्यही घटनामा अवसर र सिकाइको सम्भावना देख्छ र यही दृष्टिको भिन्नताले जीवनको दिशा नै बदल्न सक्छ। अन्तिम छ, हेर्नु केवल बाहिरी रूपमा देख्नु मात्र होइन, भित्री रूपमा बुझ्नु पनि हो। अन्धो दृष्टिले भ्रम सिर्जना गर्छ, तुलना गर्ने दृष्टिले दुःख र असन्तुष्टि बढाउँछ, विवेकपूर्ण दृष्टिले ज्ञान र स्पष्टता दिन्छ र चेतनात्मक दृष्टिले मनमा गहिरो शान्ति र स्थिरता ल्याउँछ। त्यसैले अध्यात्मकले भन्छ, आँखा सबैसँग हुन्छ, तर सही रूपमा देख्ने कला सबैसँग हुँदैन, किनकि वास्तविक दर्शन आँखामा होइन, चेतनामा निर्भर हुन्छ।